हिसाबमा चाहेकै गतिमा सेवा प्राप्त तहको क्षेत्रमा यो समस्या सङ्घीय सिस्टममा यसलाई
ठाउँमा भयो।
तपाईँले त
परेन भने
खुसी लाग्यो एकदम। यो स्वास्थ्यमा पनि राम्रो हुँदै आयो। भित्र
गाउँपालिका उद्घाटन समारोहका कार्यक्रमका सभापति यस गाउँपालिका अध्यक्ष
भएको छ। त्यसैले
फेरि खाप्न गयो।
जनताहरू आएको सम्पूर्ण
भरे पत्रकार उल्टै आउँछ फेरि फेसबुकमा।
दिदीबहिनी दाजुभाइहरू आजको यहाँको लागि यो उद्घाटन समारोहको लागि विकास योजना गर्ने काम
सम्पूर्णका मनमा पस्न सफल कलाकार युबी मङ्गलेसा, उहाँ जहाँ भए पनि आफ्नो प्रस्तुति।
पालिका चाहिँ बन्यो तर नेटवर्क चाहिँ नभएको ठाउँमा भयो।
त्यसमा चाहिँ धेरै रमाइलो भइरहेको छ। सँगै गाउनुपर्छ है त।
जनताले चाहेको हिसाबमा चाहेकै गतिमा सेवा प्राप्त गर्नलाई कतिपय अवस्थामा कठिनाइ भइरहेको अवस्था छ। हाम्रो किसान लगायत 753 स्थानीय तहको क्षेत्रमा यो समस्या छ। यो समस्याको लागि आदरणीय यहाँ रहनुभएका बागमती प्रदेशका मान्यज्यू हुनुहुन्छ, मुख्यमन्त्रीज्यू हुनुहुन्छ, लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ। सबैले मिलेर सङ्घीय सिस्टममा यसलाई चाहिँ यो कर्मचारीलाई भर्ती गर्ने अथवा कर्मचारीको व्यवस्थापन चाहिँ जति दरबन्दीमा चाहिने हो, अहिलेको समयानुकूल परिमार्जन गरेर दरबन्दी वितरण गरेर अनि त्यही अनुसारको कर्मचारी आवश्यकता अनुसार पुरा गरिन्छ लाग्नुपर्छ लाग्छ। अर्को चाहिँ प्रमुख प्रशासकीय अधिकृत प्रदेश स्तरबाट अथवा स्थानीय तहबाटै पुरा गर्ने सिस्टम राख्ने सिस्टम नहुँदाखेरि धेरै अप्ठ्यारोहरू आइरहेको अवस्था छ। यसलाई पनि नयाँ सङ्घीय कानुन अन्तर्गत निजामती कानुन अन्तर्गत राखेर भए पनि यसलाई त्यो पास गरेर यो कर्मचारी र प्रमुख प्रशासनिक अधिकृत नियमित रूपमा पालिकामा रहने एउटा व्यवस्था चाहिँ गर्न आवश्यक देखिन्छ। यसको लागि आदरणीय प्रमुख